अहिलेको अर्थमन्त्री अब इकोनोमिक्स ब्याकग्राउन्डको, दिल्लीमा इकोनोमिक्स PhD गरेको व्यक्तिले यस्तो गैर जिम्मेवारी कुरा गर्न, यति झुटा बोल्न र यति अनप्रोफेसनल रूपले प्रस्तुत होला भन्ने हामीलाई लागेको थिएन। योभन्दा पहिला धेरै कतिपय नेताहरू अर्थमन्त्री बन्नुभयो जसले इकोनोमिक ब्याकग्राउन्ड, फाइनेन्स ब्याकग्राउन्डको मान्छे बाहेक पनि अरू पनि बन्नुभयो। त यति अनप्रोफेसनल रूपमा प्रस्तुत अहिले कोही भएको छैन। किन भनेर तपाईँको प्रश्नतिर म केन्द्रित हुन चाहन्छु। उहाँले अहिले हाम्रो देश टाट पल्टिन लाग्छ, ट्रेजरी एम्टी छ भन्ने कुरा गर्नुभयो। म उहाँको कुरालाई तिनवटा कुराले म काट्न चाहन्छु। केही दिन अगाडि नै राष्ट्र ब्याङ्कले र राष्ट्र ब्याङ्कका गभर्नरले र आधिकारिक रूपमा राष्ट्र ब्याङ्कले अहिले हामीसँग रिजर्भ छ, फरेन रिजर्भ पनि छ भन्ने किसिमको कुरा गर्ने र त्यही मन्त्रालय अन्तर्गतको मन्त्रीले एक हप्तापछि हामी ब्याङ्क्रप्ट छौँ भन्ने चाहिँ यो गैर जिम्मेवारी भयो कि भएन अर्थ मन्त्रालयको र अर्थमन्त्रीको तर्फबाट। एक। दोस्रो कुरा, जुन हाम्रो रेभेन्यू कलेक्सन छ लगभग पोहोर सालको भन्दा 20% इन्क्रिज गरेको छ, 20% इन्क्रिज गरेको छ र हाम्रो टार्गेट अनुसार त्यो मिट भइरहेको छ। जब हाम्रो रेभेन्यू कलेक्सन टार्गेट मिट भइरहेको छ, यो देश कहीँ टाट पल्टिया छ, अर्थतन्त्र कहीँ टाट पल्टेको छ। तेस्रो कुरामा जाँदाखेरि हाम्रो अहिले क्यापिटल स्पेन्डिङ, पुँजीगत खर्च हुन सकिरहेको छैन। पुँजीगत खर्चमा पैसा नपुगे पो त टाट पल्ट्या भन्ने कुरो हुन्छ। त्यसैले यो तिनवटा पोइन्ट, पुँजीगत खर्च भइरहेको छैन, कसरी देश टाट पल्ट्यो? तपाईँको अहिले हाम्रो रेभेन्यू कलेक्सनको टार्गेट मिट भइरहेको छ, कसरी देश टाट पल्ट्यो? मैले बुझ्न नसकेको कुरा। र गभर्नर र राष्ट्र ब्याङ्कले $1 लाख सम्मको रिजर्भ छ भन्ने कुरा गर्नुभएको थियो, तर जे जसो भए पनि राष्ट्र ब्याङ्कले रिजर्भ हामीसँग पैसा छ भनेर कुरा गर्ने, त्यही मन्त्रालयको मन्त्रीले अर्को कुरा भन्ने, यो त व्हाइट पेपर होइन, यो त व्हाइट लाइज भयो कि, यो त झुट्टा कुरा उहाँले गर्नुभयो। अर्को प्रश्न तपाईँले कहाँ लिनुभएको छ भने, के गर्नुभएको छ भने, यो अहिले जुन हिसाबमा अहिलेको इकोनोमी खत्तमै छ र हामी जिरो पोइन्टदेखि सुरु गर्नुपर्छ। योभन्दा पहिलाको मान्छेहरूले, योभन्दा पहिलाका सरकारले सबै कुरा बिगारेर टाठ कङ्गाल पारेको अर्थतन्त्र मेरो हातमा आछ, अब जिरो पोइन्टबाट सुरु गरेर म माथितिर लग्छु भन्ने कुरा गर्नुभएको छ। यो एउटा इकोनोमिक्स पढेको विद्यार्थीले, एक्सपर्टले यो कुरा गर्दा अत्यन्तै अलि सुहाउँदैन। अहिले हाम्रो अर्थतन्त्रको परिस्थिति हेर्दाखेरि तिनवटा इस्युमा हामी केन्द्रित हुनु पर्यो। पहिलो इस्यु भनेको हाम्रो जिडिपी ग्रोथ रेट। हाम्रो जिडिपी ग्रोथ रेट योभन्दा पहिलाको आर्थिक वर्षमा 6.9% जिडिपी ग्रोथ रेट छ र यसपालिको टार्गेट भने 7.2% र अहिले मिड टर्म इभ्यालुएसन पुसमा यही सरकारले गरेको छ र त्यसमा पनि 6.1% जिडिपी ग्रोथ रेट भनेको छ। त्यसमा अहिलेकै अर्थमन्त्रीले सही आफैले गर्नुभएको छ। 6%को जिडिपी ग्रोथ रेट कन्टिन्युअस यो 2 वर्षसम्म नभएको लगभग 30 वर्ष भइसक्यो। 1983 र 1984मा जिडिपी ग्रोथ रेट 6% भन्दा बढी भएको लगभग 35 वर्ष भएको छ। अहिले 35 वर्षपछि 6%को प्लसको GDP growth rate continuous consecutive financial इयरमा भएको छ र यसलाई नराम्रो परिस्थिति छ भनेर कसरी भन्न सक्ने? मैले त यो बुझ्नै नसक्ने कुरा उहाँले गर्नुभएको छ। अर्को, हामीले फ्याक्ट्स एन्ड फिगर्स हेर्दाखेरि इन्फ्लेसनको कुरा आउँछ।
एउटा चाहिँ
इन्फ्लेसन योभन्दा पहिलो वर्ष लगभग 4.2% थियो भने अहिलेको इन्फ्लेसन 5% मुनि रहन्छ र यसलाई हामीले कसरी नराम्रो भन्न सक्ने? त्यसैले हामीले म्याक्रो लेभलबाट हाम्रो इकोनोमी हेर्दाखेरि यो अत्यन्तै बलियो परिस्थितिमा छ। हाम्रो जिडिपी ग्रोथ रेटको एउटा आधार लिँदा र तपाईँको हाम्रो इन्फ्लेसनको अहिले कुरा लिँदाखेरि हाम्रो अहिले इकोनोमी बलियो परिस्थितिबाट अहिले ह्यान्डओभर गर्दैछौँ। त्यसैले जिरोबाट होइन, 100बाट मात्र होइन, तर माथिबाटै सुरु गर्दैछौँ। मेरो अपेक्षा आशा के छ भने यो अर्थमन्त्रीले यो अहिलेको परिस्थितिबाट तल नआओस्, अर्को 2 वर्ष अर्को 1 वर्षपछि हेरौँ जिडिपी ग्रोथ रेट उहाँले मेन्टेन गर्न सक्नुहुन्छ कि हुँदैन। अब सरकारका अर्थमन्त्रीले व्हाइट पेपर निकाल्दाखेरि उहाँले झुट्टा बोल्नु भएको छ। र डाक्टर रामशरण महतले चेरी पिकिङ भने जस्तै तथ्याङ्क पनि कुनै तथ्याङ्क 25 वर्षको तथ्याङ्क दिनुभएको छ, कुनै तथ्याङ्क 5 वर्षको तथ्याङ्क लिनुभएको छ। एउटा युनिफर्म हुनु पर्यो नि,
अर्थात् जे जे गर्दा नकारात्मक देखाउन सकिन्छ।
त्यो मात्र गरेको छ। उहाँले कहिले भन्नुभयो, हेर्नुहोस्, 48 सालको बजेट आउँदाखेरि नेपालको राजस्व लगभग 12 अरब थियो। आज त्यो 12 अरबको राजस्व आधा दिनमा उठिरहेछ। हाम्रो दिनको एभरेज राजस्व उठ्ने भनेको लगभग कति,
22, 20, 22।
20-22 अरब। हेर्नुहोस् त, 48 सालदेखि हामी कहाँसम्म आयौँ। त्यो भन्न हिम्मत नगर्ने अर्थमन्त्रीको बारे मैले आलोचना गर्न परेन। तपाईँहरू पनि सोच्नुहोस्, काङ्ग्रेसले सबै बिगारे अर्थतन्त्र हो। जनआन्दोलन 46 सालको जनआन्दोलनपछि काङ्ग्रेस सरकारमा आइसकेपछि पुरै एउटा हाम्रो इकोनोमिक रिफर्म काङ्ग्रेसले ल्याएको हो र आजको दिनसम्म जो सरकारमा आए पनि त्यही इकोनोमिक रिफर्मलाई फलो गरेको छ। र मैले एउटा उदाहरण दिएँ, एक वर्षको राजस्व आज आधा दिनमा उठिरहेछ। त्यसलाई बोल्न सक्नु परेन काङ्ग्रेसीहरू, त्यसलाई बोल्न सक्नु परेन अहिलेको अर्थमन्त्री। 30 पेजको व्हाइट पेपरमा कसरी अगाडि बढ्ने भनेर एक पेज एक प्याराग्राफ कहीँ देख्नुभयो? मैले त देखिनँ। के गर्छु भने कहाँ छ? तपाईँको सबभन्दा बढी समय नेतृत्वमा बसेको भनेको माओवादीको नेतृत्वमा भएको सरकार, त्यो झन्डै तपाईँको 33% समय सरकारमा बसेको छ। त्यो पछि एमाले 32% जति समय दिनको हिसाबमा गर्दाखेरि एमाले बसेको छ। त्यो पछि खिलनाथजीको लगभग 10 देखि 11% सरकारमा उहाँको नेतृत्व सरकार बसेको छ। बाँकी रह्यो 24%। त्यसैले यो 10 वर्षमा जे जे कमजोरी भयो त्यसको 24% जिम्मेवारी मेरो पार्टीले लिन तयार छ। तर बाँकी लगभग 70% जति समय, दुई तिहाईभन्दा बढी, उहाँको दुई तिहाई बहुमत छ, दुई तिहाईको अबजस पनि जस पनि एमाले र माओवादीले लिनुहुन्छ। र निजीकरणको बारेमा अहिले उहाँले भन्दै हुनुहुन्छ 14-15 अरबको कुरा छ। र निजीकरण साँच्ची नै काङ्ग्रेसले गरेको निजीकरण यति नै गैर जिम्मेवारी कामले गरेको छ भने त्यो पुरानो उद्योगहरू यही सरकारले किने भइहाल्यो नि। आजको दिनसम्म 3 दिन अगाडिको फिगरसम्म त्यो दिन एक दिनमा अहिले हाम्रो लगभग 20 देखि 22 अरब राजस्व एक दिनमा उठ्छ र त्यति नै उहाँहरूलाई यो सरकारलाई यो प्राइभेटाइजेसनमा यति नै कमजोरी भएको छ भने एक दिनको राजस्वले यो सबै वापस लिन सक्ने परिस्थितिमा हामीले यो अर्थतन्त्रलाई पुर्याएको छ। ले भइहाल्यो नि वापस, बोलेर मात्र हुन्छ। एक दोस्रो रिभिजिट गरौँ होइन, यो भाषण मात्र गरेर भएन कम्युनिस्टहरूले यो कुन कुन उद्योगहरू प्राइभेटाइज गर्दाखेरि बिग्रेको छ त्यो कन्सेप्ट पेपर बनाऊ, कुन ठाउँमा के कमजोरीहरू भएको छ त्यो हेरौँ अनि डाटाको बेसिसमा कुरा गरौँ। नेपाली काङ्ग्रेस पार्टी तयार छ। हामीले निजीकरण गरेको सबै कम्पनीहरू वान बाई वान हामीले यसलाई पल्टाएर हेरौँ र त्यसमा पनि हामीले गरेको कुरामा केही कमजोरीहरू लागेको छ भने वापिस किने भइहाल्यो नि। एक दिनको राजस्वले सबै सरकारले किने भइहाल्यो नि, किन बोलेको काम गरेर देखाउँ नि त। कुन कम्पनीहरू प्राइभेटाइज भयो, त्यसको परिस्थिति, त्यसको डेट र क्यापिटल इन्जेक्सन कति कति थियो, देशलाई नोक्सान कति लस भइरहेको थियो, त्यो हेरौँ नि त।
भनेको।
त्यहाँ हाम्रो पार्टीको म लगायत दुई तीनजना एउटा साथी बसौँ, एमालेको साथीहरू इकोनोमिक्स पढेका साथीहरू बसौँ, खुला रूपमा नेपाली जनताको अगाडि डिबेट गरौँ न। र कमजोरी छ भने पनि त्यस हामी कान समाउन तयार छौँ। र कुनै उद्योगमा प्राइभेटाइजेसन हुँदाखेरि के कमजोरी छ भने ठिकै छ, यो धेरै अरबौँ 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 रकमको खरबौँ रुपियाँको कुरो होइन। नेपालको राजस्वको, नेपालको एक दिनको राजस्वले सबै कम्पनीहरू वापस किन्न सक्छ।